देश निर्माणमा सांसदको भूमिका र सांसदलाई सचेत गराउने नागरिक जिम्मेवारी। कार्यक्रम श्रोतासँग सांसद।
प्रायोजक अम्बे सेल्स, अम्बे सिमेन्ट।
नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले बाराका कांग्रेस सांसद लाल बाबु सिंह भुयारसँग छलफल गर्दैछौँ। तपाई पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। आज हामीले छलफलका लागि बारा कांग्रेसका सांसद लाल बाबु सिंह भुयारलाई आमन्त्रण गरेका छौं। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
ल, तपाईँलाई पनि हार्दिक स्वागत छ। मेरो दुई चार शब्द राख्न मौका दिनुभएकोमा।
हजुर, अब यता संसद चलिराखेको छ, तपाई आफ्नो गृह जिल्लामा हुनुहुन्छ, तपाईका मतदाता, तपाईका कार्यकर्ता के भन्छन् देशको यो पछिल्लो राजनीतिप्रति?
हेर्नुहोस्, अहिले देशमा सन्तुष्ट रूपमा कार्यकर्ता चाहिँ छैन। मलाई लाग्छ कि क्षेत्रमा पनि जिल्लामा पनि हाम्रो देशको यो राजनीतिक परिवेशले गर्दाखेरि सन्तुष्टि चाहिँ छैन। हामी आफैलाई पनि सन्तुष्टि।
किन सन्तुष्ट कार्यकर्ता नागरिक किन सन्तुष्ट नभएका हुँदा हुँदा तपाईहरू आफै किन असन्तुष्ट बन्नुभएको?
हेर्नुहोस्, अब के छ भने जबसम्म देश चाहिँ स्थिर हुँदैन, बाटो लाग्दैन, देशको निकास हुँदैन, यति दिनसम्म चाहिँ स्थानीय चुनाव भएको छैन, स्थानीय लोकल त्यो विकास गर्ने पब्लिकले नागरिकले आफै गर्न सकिरहेको छैन। त मेरो विचारले तपाईँको जब देशको निकास हुँदैन, देशमा चाहिँ तपाईँको विकासको बाटो खोल्दैन, स्थिर हुँदैन, तबसम्म त नागरिकलाई, जनतालाई, हामी सबैलाई, तपाईँलाई मात्रै
तपाईको काङ्ग्रेसी राजनीति कति लामो भयो?
के भन्नुभयो?
तपाईले काङ्ग्रेसको राजनीति गर्नुभयो अथवा तपाईको राजनीतिक जीवन कति लामो भयो?
मेरो विचारले 30 वर्ष त म लागेँ यसमा।
30 वर्ष लामो समय काङ्ग्रेसिया राजनीतिमा तपाईले जीवन बिताउनु भयो।
हजुर हजुर।
अब यो मुलुकलाई यो अस्थिर बनाउने, तपाई राजनीति गर्दा गर्दै आफैमा पनि असन्तुष्ट जागृत हुने, तपाईका मतदाता तपाईका नागरिकमा पनि असन्तुष्टि पैदा गराउने कसले होला?
हेर्नुहोस्, अब यो कुरा त बढी दोषी त हामी पनि छौँ यसमा। राजनीति गर्ने अब जो नेता बनिसके त्यही बढी दोषी हो। त्यति राम्रो गर्न हामी गर्न सकेनौँ, नेताहरूले अब त्यति गर्न सकेन। यो 10 वर्ष जनयुद्ध भन्नुहोस्, माओवादीको लडाइँ भन्नुहोस्, यी कुराहरूले देशलाई अस्थिर बनायो। अब नेताहरूले राम्रो गर्न सकेको भए, हामीले राम्रो गर्न सकेको भए यो अवस्था आउँथेन। तर के छ, कहीँ न कहीँ अब हाम्रो खोट त छ। अब यी खोटहरूलाई हामीले चिरेर देशलाई निकास दिनु बहुत जरुरी कुरो छ। नत्र के छ भने हामीले हाम्रो दुई ठुलो देशको बिचमा हामी छौँ। अब हामीले दुई ठुलो देशको दुई ठुला देशलाई गाली गरेर यता र उता गाली गरेर
मान्यज्यू, अब यी तपाईहरूका गल्तीलाई चिर्ने काँटा कैँची कहाँबाट जम्मा गर्ने हो? कहिलेबाट तपाईहरू चिर्न थाल्ने हो?
होइन, यो काम सुरु भइसकेको छ। यसको लागि चाहिँ धेरै सिरियस भएर काङ्ग्रेस लागेको छ।
त्यही भएर यता संविधान सभाको बैठक चल्दै गर्दा तपाई जिल्लामा जानुभयो अथवा काङ्ग्रेसी सांसदहरू अधिकांश जिल्ला गएका होइन, त्यही चिर्नका लागि होला।
यो पनि छ, जनताको कुरा बुझ्नु पनि छ। त्यसपछि तपाईँको त्यहाँ सांसद अहिले म व्यक्तिगत रूपमा पनि त्यो केही कुराहरू जिल्लामा गरिहाल्नु पर्ने जरुरी छ।
मान्यज्यू, यता तपाईहरू संसद बैठकमा नआउने, सभामुखले संसद बैठक हलका कुर्सीहरूलाई आफ्ना कुरा सुनाउने निर्देशन दिने, तपाईहरू जिल्लामा गएर काङ्ग्रेसीको गल्तीहरू सच्याउन खोज्ने, अनि देश चल्छ?
होइन होइन, यो यहाँ बसेर त सच्याउने कुरा होइन, सच्याउने त त्यहीँबाट हो। यहाँ त कुरा नबुझेको होइन, यहाँ कुरा हामीले बुझेका छौँ। यो अहिले जुन जिल्लामा म छु त्यो जिल्लामा अब म तुरन्त भोलिदेखि नै त्यहाँ पुग्नेवाला छु। तर अब यो आफ्नो व्यक्तिगत कामले त्यहाँबाट छुट्टी लिएर मैले 2-4 दिनको लागि
ए, अब तपाईहरू व्यक्तिगत कामले छुट्टी लिएर बैठक छोड्न पाउनुहुँदो रहेछ होइन?
त्यो त अब छुट्टी लिएर त पाउने स्थिति छ, अब हुइप जारी छैन क्या।
त्यो बैठकमा आफ्नो अनुकूलता अनुसार उपस्थिति जनाउने त हो नि, एउटा कर्मकाण्ड।
होइन, आफ्नो अनुकूलता होइन, बैठकको अनुकूलता अनुसार त्यहाँ बस्ने हो, बैठकको अनुकूलता अनुसार त्यहाँ बस्ने हो। तर के छ भने त्यो छुट्टी लिन नपाइने स्थिति चाहिँ छैन।
मान्यज्यू, अब संविधान जारी गर्नुभयो, तपाईँले जारी गरेको संविधानप्रति कति जिम्मेवारी लिनुहुन्छ?
हो, म पुरा जिम्मेवारी लिएको छु त्यसमा त।
तपाईँलाई गर्व छ संविधानप्रति?
मलाई गर्व छ संविधानप्रति, त्यो गर्व नहुने कुरा केही कुराहरू त्रुटिहरू जुन छ त्यो
तपाईँले बनाएको संविधानले देशलाई के दियो र के दिनेछ?
हेर्नुहोस्, देशलाई अब यति वर्षसम्म जनताले बनाएको संविधान यो थिएन, अहिले हामी जनताले मिलेर बनाएको संविधान हो। त्यस कारणले
जनताले बनाएको कि तपाईँले बनाएको कि शेरबहादुर देउवा, केपी ओली अनि पुष्पकमल दाहाल तीनजनाले बनाएको?
होइन होइन, हामी सबैले बनाएको हो, त्यसमा हाम्रो सबैको कुराहरू राखिया हो। तपाईँ यहाँ मधेसी दलहरूको जुन असन्तुष्टिहरू छ या मधेसका असन्तुष्टिहरू जुन छ, ती असन्तुष्टिलाई पछि संशोधन गर्ने गरी चाहिँ संविधानमा हामी चाहिँ गर्व गर्ने गरी नै दस्तखत गरे हो। तर त्यो संशोधन केही कुरा दुनियाँमा कहिले पनि संविधान आफैमा पूरक हुँदैन, आवश्यकता अनुसार चेन्ज हुन्छ, दुनियाँको सम्पूर्ण देशहरूमा भएको छ। यसमा पनि केही त्रुटिहरू छ भने हामी संशोधन गरौँला। अहिले चाहिँ जनताले हामीलाई म्यान्डेट दिएको छ, तपाईँहरूले यो 2 वर्ष 4 2 वर्षभित्रमा संविधान बनाउनुहोस्, त्यो अनुसारले संविधान बनाइयो र त्यही बेलामा त हामीले चाहिँ दर्ता गराएर र संशोधन गर्ने भनेर पछि संशोधन गर्ने गरी संविधानमा गरे हो।
अब संविधानले बोकेका महत्त्वपूर्ण मुद्दाहरू जस्तो धर्मनिरपेक्षताका विषयमा, नागरिकताका विषयमा, सङ्घीयताका विषयमा अथवा प्रदेशको सीमाङ्कनका विषयमा तपाईँले मन फुक्ने गरी भन्छन् नि, अथवा तपाईँले धित मर्ने गरी, तपाईँका विचार तपाईँको मथिङ्गलमा रिङ्गिन सक्ने गरी, घुम्न सक्ने गरी बहस गर्न पाउनुभयो?
ओहो, त्यसमा धेरै कुराहरूमा
तपाईँले बाराका जिल्लाका एक एक नागरिकले भनेका कुराहरू मैले सम्बन्धित निकायमा भने गजबै भो भन्ने गरी तपाईँले बहस गर्न पाउनुभयो?
बहस गरियो। हेर्नुहोस्, काङ्ग्रेस पार्टीभित्र पनि खुलेर बहस गरियो होइन, अब संसदभित्र पनि आफ्ना कुराहरू राखिए। अब मेरो विचारले देशलाई समसामयिक रूपमा के राम्रो हुन्छ, परिस्थितिले के राम्रो दिन्छ, त्यो अनुसार चाहिँ गरियो, त्यही अनुसार संविधान पनि बनाइयो।
मान्यज्यू, तपाईँहरूले बढी बहस गरेका कारण तपाईँका पार्टी सभापतिको मथिङ्गल घुम्या रहेछ कि क्या हो?
अहिले
पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने बखत उहाँले के भनिदिनु भयो भने संविधान अपुरो छ, सर्वस्वीकार्य छैन, अब हामी सर्वस्वीकार्य संविधान बनाउँछौँ भन्दैन भयो। यो तपाईँहरूले बढी बहस गरे भएर संविधान जारी भएको वर्ष दिन नपुग्दै प्रमुख दलले संविधान सर्वस्वीकार्य भएको छैन भनेर स्वीकार दिनुभयो, त्यही हो?
होइन होइन, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने संविधान जारी गर्ने दिनमा नै, संविधान जारी गर्ने बेलामा नै हाम्रा तीनजना त्यो ठुलपाटीका तिनटै नेताले समझदारी गरेर, तपाईँको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ आफै पनि वक्तव्य दिएर यो संविधान चाहिँ संशोधन पहिलो बैठकले संशोधन गर्ने गरी जारी गरिएको छ भन्ने कुरा चाहिँ रोस्टमबाट भन्नुभयो। र तपाईँ एउटा कुरा के बुझिदिनुहोस् भने त्यो बेलामा संविधान जारी गर्ने जरुरी थियो, जनताको संविधान यति वर्षमा बन्न सकेको थिएन।
अब अहिले जनताले आफै बनाएको संविधान हो, यसमा अरूले हात हाल्न पाइँदैन, अरूले धेरै बुद्धि दिनु पर्दैन। हामी आफै बनाएको छौँ र हामी आफै संशोधन गर्छौँ। यसमा नेपालका जनताले कुनै तबकाका, कुनै ठाउँका, कुनै कुनाका कसैको अधिकार चाहिँ कुण्ठित हुँदैन। कुण्ठित छ भने हामी संशोधन गर्छौँ।
मानेजी, यो अहिले व्यवस्थापिका संसदमा रहेका काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका तपाईँहरू जस्ता सांसदहरूको मन, बुद्धि, विवेक सबै अस्तित्व आफ्ना पार्टीका शीर्ष भनिएका नेताको गलामा माला उनेर झुन्डाइदिनु भएको छ हो। उहाँहरूले जे जे गर्नुहुन्छ त्यही त्यही तपाईँहरूले थपडी पिट्ने अनि यो त हाम्रो कुरो हो भन्ने, आफ्नो विवेक, आफ्नो क्षेत्रको जनताको अभिव्यक्ति त्यहाँ प्रस्तुत गर्न नसक्ने।
होइन होइन होइन, हिजोका परिस्थितिहरूमा, हिजो भनेको भने धेरै अगाडि त्यो थियो, अहिले चाहिँ त्यो स्थिति छैन। आफ्नो कुरा भन्न पाइएको छ।
अब भर्खरै तपाईँले संविधान बन्दाको कुरा गर्नुभयो, हाम्रा पार्टी सभापति सुशील कोइराला, पुष्पकमल दाहाल अर्को को मिलेर गर्नुभयो भन्नुभयो नि त। अनि
होइन, मैले यो कुरा किन भनेको भने अब कुनै पनि यो त हाम्रो पार्टी हो, हेर्नुहोस्, एउटा पार्टी एउटा सिस्टममा चल्छ। बोल्ने बेलामा आफ्ना आफ्ना कार्यकर्ताका कुरा लिएर नेताले बोल्ने हो, नेतै नै मानिया हुन्छ, नेतै नै मानिया हुन्छ। तर
तपाईँहरूको पार्टी शिष्ट हो?
के अरे
तपाईँहरूको पार्टी शिष्ट पार्टी हो?
एकदम शिष्ट छ।
शिष्टको अर्थ के हुने रहेछ?
अब के त एउटा सिस्टम हुन्छ नि, त्यो सिस्टममा मेरो पार्टी सिस्टमको त पार्टी हुन्छ
ए, तपाईँको पार्टी सिस्टममा पनि छ, शिष्ट पनि छ, शालीन पनि छ।
होइन। के अरे
तपाईँको पार्टी सिस्टममा पनि छ हैन, अनि शालीन, शिष्ट, आज्ञाकारी पनि छ।
के छ अरे?
तपाईँको पार्टी शिष्ट पनि, तपाईँले शिष्ट भन्नुभयो नि अलिकति,
मैले सिस्टममा भनेको तपाईँलाई एउटा कुरा के बुझ्ने, हाम्रो पार्टी सिस्टममा चल्छ।
ए सिस्टममा चल्छ।
दुनियाँका कुनै पनि पार्टीले एउटा विधान बनाएको हुन्छ, त्यो विधान अनुसार चल्छ र त्यो विधान अनुसार के छ भने सबैले चाहिँ गएर रोस्टरमा आफ्नो कुरा भनेर आफ्नो पार्टीको नाम लिँदैन। बोल्ने बेलामा नेताले बोल्ने हो, तर नेता के हुन्छ भने पार्टी कार्यालयमा छलफल हुन्छ, सांसद बैठकमा छलफल हुन्छ, त्यो संसदको माइनट लिएर अनि मात्रै नेताले अगाडि गएर बोल्छ।
अहिले तपाईँको पार्टीको एउटा भातृ सङ्गठनको भर्खरै महाधिवेशन सकियो नि, थाहा पाउनुभयो होइन?
थाहा पाएको छु।
त्यहाँ शेरबहादुर देउवाका लागि एउटा भाग, रामचन्द्र पौडेलका जीका लागि एउटा भाग, खुमबहादुरजीका लागि अर्को भाग, कृष्ण सिटौलाजीका लागि अर्को भाग, यो काङ्ग्रेसको सिस्टम होला।
होइन, सुन्नुहोस्, एउटा कुरा के छ भने शेरबहादुर देउपाको लागि एउटा भाग, रामचन्द्र पौडेलको लागि एउटा भाग, त्यो फलानाको लागि एउटा भाग भनेको कुरा चाहिँ त्यो राम्रो होइन। तर के छ भने समझदारी हुँदाखेरि, तपाईँको सहमति हुँदाखेरि 50 जना उम्मेदवार हुन्छ, 100 जना उम्मेदवार कुनै पनि मतलब चुनाव हुँदाखेरि हुन्छ। त्यसमा मिलाउने कुरामा अब यो नमिलाइकन सम्भावना छैन। व्यक्तिको नाम लिएर भाग चाहिँ दिनु राम्रो कुरो
मानिलियो अब संविधान जारी गरे सँगसँगै विवाद चुलियो नि, तपाईँकै जिल्लामा तपाईँ जान पाउनु भएन, तपाईँलाई निषेध गरियो जिल्ला,
होइन। मेरो घरैमा आग लगाइयो,
ए घरमै आगो लगाइयो। कस्तो संविधान बनायो त?
मेरो घर सलाई
तपाईँको संविधानभित्र त तपाईँले सलाई पनि दिनुभएछ, मट्टीतेल पनि दिनुभएछ होइन, घरमा आगो लगाउनलाई।
होइन, तपाईँ एउटा कुरा सुन्नु, यस्तो यसमा को हुँ, योभन्दा अगाडि म नेपाली काङ्ग्रेसको पार्टी सभापति थिएँ। त्यो 63को आन्दोलन, 62-63को आन्दोलन पछि जुन 64को आन्दोलन भयो त्यसमा पनि मेरो घरमा आगो लगाइयो। यो बेला पनि मेरो घरमा आगो लगाइ जान पाइया थिएन, तैपनि हामी अडेर के गर्यौँ भने संविधान जारी गरौँ, तर यो संविधानमा केही त्रुटि कुराहरू जुन छ देशको लागि जरुरी छ, प्रत्येक कुना काप्चाको अधिकार कुण्ठित हुँदैन, संशोधन हामी गर्छौँ, त्यो शर्तमा चाहिँ हामीले संविधान चाहिँ जारी गरेकै हो।
मानिलियो अब तपाईँले जारी गरेको संविधानका त्रुटिहरू के के हुन् भनिदिनुहोस् त।
अब त्रुटिमा के छ भने अब केही कुरामा जसरी 63मा जुन दिएका थिए अधिकारहरू नि, त्यो अधिकारलाई पाइसकेका अधिकारलाई कुण्ठित हुनु हुँदैन, त्यसलाई रोकिनु हुँदैन। जसरी त्यो सीमाङ्कनको कुराहरू थियो, यो मधेसमा दुईटा प्रदेशको कुराहरू थियो, ती कुराहरू चाहिँ मधेसी दलहरूसँग सल्लाह गरेर कुरामा उहाँहरूलाई पनि चित्त बुझ्छ, त्यो कुराहरूलाई पनि राखिदिनुपर्छ। नागरिकताका कुरामा नेपाली नागरिक वंशजको नाताले चाहे तपाईँको जन्मसिद्धको नाताले जो नेपाली नागरिक पाइसकेका छन् तिनका छोराछोरी कुनै पनि हालतमा चाहिँ नेपाली नागरिकताबाट वञ्चित हुनु हुँदैन, तिनका अधिकारहरू कटौती हुनु हुँदैन। जो नेपाली नागरिकता पाइसकेका छन्, जसरी आमा र बुवा भनेको छ, आमा र बुवाको कुरामा आमाको नागरिकताको नामले पनि नागरिकता पाउँछ, ती नागरिकता अहिले पनि दिइरहेको छैन, त्यो नागरिकताहरू पाउनुपर्छ। मतलब मेरो भनाइ अलिक सजिलो किसिमले, नत्र चाहिँ अब
अब हेर्नुहोस् न, सजिलो किसिमले भन्नुभयो, संविधानमा तपाईँले अक्षर सजिला थुपार्या भरमा बाराको एउटा सुदूर बस्तीको एउटा किसानले सजिलो महसुस गर्ने होइन, सजिलो तपाईँहरूको व्यवहार हुने हो।
हो सजिलो
तपाईँले नियुक्त गरेको एउटा प्रमुख जिल्ला प्रमुख अधिकारी हुन्छ, उसले त्यो नागरिकता बेच्ने हो कि त्यहाँको गरिब किसानलाई दुःख दिने हो कि अथवा तपाईँको निर्देशन कुरेर बस्ने हो कि अनेक तानाबाना बुनेर बसेको हुन्छ। अनि
होइन, कसैको निर्देशन होइन, कानुनमा स्पष्ट रूपमा केही कुराको त्रुटि छ त्यो नागरिकतामा, सिडिओले त्यो कुरा भन्न पाएको छन् भने ती कुरा हुनु हुँदैन। नेपाली नागरिकको छोराछोरीले जसलाई नेपाल सरकारले यो नेपाली नागरिक हो मानिसकेको छ, दिइसकेको छ, तिनका छोराछोरीले कुनै ठाउँमा बसेको भन्दा कम अधिकारमा बस्नु हुँदैन।
मानिलियो अब अहिले अङ्गीकृतको हल्ला पनि व्यापक चलेको छ नि, अङ्गीकृत नागरिकताधारी पनि वंशजको अधिकार प्राप्त गर्नुपर्छ भन्ने हल्ला छ, के हो यो?
होइन, अङ्कृत नागरिकता पाएकाहरूले वंशजको अधिकार चाहिँ पाउने मैले त्यो कुरा भनेको छैन।
होइन, तपाईँले भन्नुभएको छैन, तपाईँहरू राजनीति गर्नुहुन्छ नि, तपाईँहरूको वृत्तमा के?
र त्यो मलाई कसै सुन्नु न, कसैले होइन, त्यो के छ भने हेर्नुहोस्, जस्तो चाहिँ अब मेरो विवाह चाहिँ इन्डियामा भयो अरे, ल मेरो श्रीमतीको बिहा, अब त्यो श्रीमती त इन्डियन भयो, तिनको त वैवाहिक अङ्कृत नागरिकता पाएको हुन्छ। अब तिनका छोराछोरीले वंशज पाउने कि नपाउने?
त्यो त तपाईँहरूले कानुन बनाइसक्नु भने छोराछोरीले त वंशज पाउने, तर विवाहित महिलाले अङ्गीकृत नागरिकता प्राप्त गरेको 10 वर्षपछि उनले वंशजको समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने जुन बहस चलाइएको छ, जुन माग गरिएको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो 10 वर्षपछि चाहिँ दुनियाँको अब सबै ठाउँमा ल अनुसार छ। त्यो के छ भने समझदारीमा मलाई त्यसमा म त्यो कुरामा डेडलाइनमा छैन।
होइन भने तपाईँहरू कस्तो अलमल भने तपाईँहरूले के संविधान लेख्नुभयो होला?
सुन्नु न,
तपाईँहरू जस्तो अलमल, तपाईँहरूलाई देशका बारेमा प्रष्ट नीति बनाउने भन्ने त हेक्का रहेनछ, खालि अलमल अलमल गर्नुहुँदो रहेछ।
होइन त्यो त
अनि तपाईँसँग प्रष्ट हुनु पर्यो नि, अङ्गीकृत नागरिकताले नागरिकले वंशजको अधिकार पाउँदैनन् भनेर भन्नुहोस् कि अङ्गीकृत नागरिकले वंशजको नागरिकता वंशजको अधिकार पाउनै पर्छ भनिदिनुहोस् अनि बुझाउनुहोस् न।
अलमल अलमल गरे होइन होइन, त्यसमा के छ भने अब मैले यो कुरा किन राखिदिएको छु भने तपाईँ एउटा कुरा भने त्यसलाई चाहिँ 10 वर्षपछि जसरी 63मा तिनलाई त्यो अधिकार दिएको छ भने त्यो अधिकार चाहिँ पाइसके अधिकार
तपाईँ कस्तो मान्छे, तपाईँ के कुरा गरे? पञ्चायतकालका अधिकार पनि दिनुहोस् न त। संविधान भने तपाईँले किन परिवर्तन गरेको 62-63 को राजनीतिलाई?
होइन।
तपाईँले किन दोस्रो संविधान सभाको निर्वाचन गर्नुभयो?
बैसठी
अन्तरिम संविधानलाई नै तपाईँले लागू गरिदिए भए हुन्थेन?
होइन,
कानुन भनेको त तपाईँहरूको परिमार्जित हुन्छ, समय परिस्थिति अनुसार परिमार्जित हुन्छ, परिवर्तन हुन्छ।
तपाईँ होइन सुन्नुहोस् न, पाइसके अधिकारलाई हामीले कसैले पनि
होइन भने तपाईँलाई देशलाई घात हुँदैछ भने तपाईँले दिएको अधिकार त्यसलाई अझ व्यवस्थित गरिदिनुहुन्छ हो?
के अरे
तपाईँले एउटा कुनै समयको कालखण्डमा कुनै प्रशासकले, कुनै राजनीतिक प्रणालीले एक किसिमको अधिकार दियो, त्यो अधिकारले देशलाई घात हुँदैछ भनियो भने त्यसलाई परिवर्तन गर्न नमिल्ने?
होइन, त्यो देशलाई घात हुँदैछ भने त्यो त तुरन्त ब्रेक गरिदिने कुरा हो।
होइन, मैले तपाईँको प्रष्ट विचार के जान्न खोजेको भने नघुमाई तपाईँको मनमा जे छ त्यही भनिदिनुहोस्। तपाईँका मतदाताले, तपाईँका कार्यकर्ताले तपाईँको अभिव्यक्ति बुझ्न पाउनुपर्छ। अङ्गीकृत नागरिक र वंशजका नागरिकको हक अधिकार समान हुने कि नहुने?
नहुने, समान त हुँदैन त्यो त।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ।
हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले बाराका काङ्ग्रेस सांसद लाल बाबु सिंह भुयारसँग छलफल गरिराखेका छौँ। तपाई पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो विषयसँग सम्बन्धित रहेर मात्रै प्रश्न राखिदिनुहोला। सकेसम्म मधेसमा हामीलाई सुन्दै गर्नुभएका, तराईमा हामीलाई सुन्दै गर्नुभएका श्रोता मित्र, तपाईँको सहभागिता अझ बढी होस्। अहिलेको विवाद विशेष गरी तराई मधेसमा अझ बढी छ भनिएको छ। यसर्थले तपाईँहरूको सहभागिता अझ बढी महत्त्वपूर्ण हुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हरिपुर बुढाथोकी सौन्दर्यजलबाट।
भन्नुहोस्।
माननीयज्यू नमस्ते।
नमस्ते नमस्ते
तपाईँहरूको जुन संशोधनको माग छ लोक।
हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो, उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म कल्पना पौडेल लामाटारबाट।
भन्नुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्कार नमस्कार।
अब तपाईँहरू अन्तरिम संविधानले दिएको कुरा अहिले पुगेन, त्यो हुनुपर्छ भन्नुहुन्छ। अन्तरिम संविधान यदि योग्य थियो भने दुई दुईचोटि चाहिँ संविधान सभाको निर्वाचन गरेर खरबौँ खर्च गर्नुपर्ने आवश्यकता किन थियो र?
हजुर, जवाब दिनुहोस्।
होइन होइन, सुन्नुहोस्, एउटा कुरा के छ भने अन्तरिम संविधानले त्यो जनताको म्यान्डेट पनि पाएको थिएन, तर मैले यसमा के भने त्यसमा यही मात्र कुरा थिएन, धेरै कुराहरू समेट्नु थियो र यी कुराहरूमा अन्तरिम संविधानमा पाइसकेका अधिकार जनताले पाइसकेका अधिकार खोज्यो भने त्यो जनताले चाहिँ चाहिन्छ र यसले त माने देशलाई घातक हुने केही कुरा छ भने त्यो मान्नु हुँदैन, तर देशलाई घातक हुने कुरा छैन भने त्यो मान्नुपर्छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई।
भन्नुहोस्।
नेताजीलाई नमस्कार।
नमस्कार नमस्कार।
हाम्रो देश 5-7 जना ठेकदार नेताबाट चलिरहेको छ जस्तो तपाईँलाई लाग्दैन?
होइन होइन होइन, हेर्नुहोस् के छ भने यो कुरा हामी प्रचारमा ल्याएको छौँ, तर स्वतन्त्र अधिकार जनताले चाहिँ यो 5-7 जना ठेकेदार जुन भन्नुहुन्छ त्यो जसले गल्ती गर्छ, जिनका पार्टी गल्ती छ, जनताले त्यसलाई बाहिर गरिदिन्छ। बाहिर गर्ने अधिकार तपाईँलाई यो संविधानले अब अझ धेरै मजबुत रूपमा दिएको छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म श्याम खतिवडा इनेरोबाट।
भन्नुहोस्।
सांसदज्यू नमस्ते।
नमस्ते नमस्ते।
अहिले तपाईँको देउवा र प्रचण्डको सरकार भारतको आफ्नो अनुकूल सरकार बनाएको छ। सोही अनुसार प्रदेशको विभाजन, अङ्कित नागरिकतालाई एउटा नागरिक सह अधिकार दिने व्यवस्था र अनेकन मागहरू सम्बोधन यो सरकारले गर्न सक्छ र?
होइन, यो सरकार सुन्नुहोस्, यो सरकार मैले तपाईँलाई सुरुमा सुन्नुभएको सुन्नु भएन, मैले के भने अहिले चाहिँ यस्तो किसिमले देश चाहिँ भुमरीमा फसेको छ, त्यो ट्रेक भन्दा भनौँ ट्रेकमा आइसकेका छैन, ट्रेकमा आउने बाटोतिर उन्मुख छ। तर के छ भने यस्तो किसिमको जनताको माइन्डेड आएको छ कि एउटा निर्णय गर्न पाइँदैन, सम्झौताको मात्रै निर्णय गर्ने स्थिति छ। त्यो चाहिँ जसरी तपाईँलाई मैले एउटा सानो उदाहरण दिउँ, अहिले महाअभियोग लागेको छ नि, तपाईँको अख्तियारलाई महाअभियोग लागेको छ। त्यो महाअभियोगमा दुईजनाले सरकारमा भएकोसँग सल्लाह नगरिकन त्यो महाअभियोग लगाइदिए। त त्यस कारणले यस्तो किसिमको छ कि सबैको सहमति नभइकन, तिनटैको सहमति नभइकन केही बाटो खुल्ने अवस्थाहरू छैन। तिनटैको धार चाहिँ अलग अलग छ, जनताले माइनेट पनि त्यसै किसिमले दिएको छ। अब त्यो नमिलाइकन चाहिँ देश चल्ने पोजिसनमा छैन या हाम्रो देश चाहिँ अगाडि बढ्ने स्थितिमा छैन।
हजुर मानिज्यू, अब प्रदेशको सीमाङ्कनको विवाद अझ बढी पेचिलो बनेको छ।
हजुर हजुर,
अब यो चाहिँ के हुन्छ? झापा मोरङ सुनसरीको यो सीमाङ्कन र उता पश्चिमको कैलाली कञ्चनपुरको सीमाङ्कन र बीचका पनि कुराहरू त्यस्तै आइराखेका छन्।
हेर्नुहोस्, अब यसमा के छ भने झापा मोरङ सुनसरी या तपाईँको कञ्चनपुर कैलाली, अब म के भन्छु यसमा के भन्छु भने मधेसी दलकाहरूसँग पनि सहमति लिएर तपाईँको उतावाला पनि सहमति लिएर एउटा बाटो चाहिँ समझदारी नगरिकन यो चलाउन सकिँदैन। हेर्नुहोस्, मेरो भनाइ के छ भने यो दुईटा जुन प्रदेश भनेको छ नि, त्यो दुईटा प्रदेश चाहिँ कसरी बन्न सक्छ? अब झापा मोरङको मान्छेले चाहिँ म म त यो क्षेत्रमा बस्न सक्दिनँ। जसरी म तपाईँलाई एउटा उदाहरण भनौँ, मैले चाहिँ यो 8वटा जिल्ला बनाएको छ, त्यसमा सिन्धुली मकवानपुरलाई चाहिँ यसमा जोडौँ भनेर एउटा सांसदलाई पनि भने, तपाईँले पनि भनिदिनुहोस् त्यहाँ भनेर भनेको त उहाँ भन्नुभयो, उहाँको जनताले रिसाउनु भयो, फेरि गएर ब्याक भन्नुभयो उहाँले। यो एक जुन किसिमले छाडिदिएको छ नि या जुन किसिमले यो बनाएको छ नि, त्यसमा हामीलाई पनि त्यति राम्रोसँग चित बुझेको छैन। तर यसैको लागि चाहिँ पछि संशोधन हुन्छ र चाहिँ हामी जान्छौँ त्यसमा के अरे संशोधन हुन्छ तर संविधान जारी गरौँ भन्ने हिसाबमा चाहिँ गरियो। अब एउटा कुरा के छ भने यही देशका जनता यहाँ छन्, यिनीहरूले चाहिँ यो देशै मेरो होइन, यिनीहरूप्रति हाम्रो यो सांसदहरूले विश्वासै गरेको छैनन्, त्यही कुराले न मेरो घरमा आगो लागेको हो, हो कि होइन? ती कुराहरू चाहिँ पुरा हुनुपर्छ। यो देशलाई बाटो दिने काम चाहिँ भएन भने यही अवस्थामा देश चलाउन गाह्रै गाह्रै हुन्छ।
हजुर, अब तपाईँहरूले देश चलाउन गाह्रो मान्ने हो भने कसलाई दिने होला देशको जिम्मा?
होइन, कसैलाई दिने होइन, चलाउने त हामी आफैले हो, अब बिगारेर हामी बसेका छौँ, चलाउने त हामी। अब जनताले कस्तो माइनेट पनि एउटा पक्षलाई दिएको छैन, आउने अवस्थाहरू दिइरहेको छैन। देशको परिस्थिति तपाईँ भन्नुहुन्छ, शासन प्रशासनको कुराहरू गर्नुहुन्छ भने जति उच्च पदकाहरू छन्, ऊ लाल बाबु पण्डितले एकचोटि तपाईँको भयो कि भएनन् त्यो मन्त्री हुँदाखेरि देशका मुख्य ठाउँमा बस्ने मान्छेहरूको पिआर र ग्रिन कार्डहरू अहिले नेपालमा कस्तो छ भने जति पढे लेखेका छन् र ठुला मान्छेका सबका घरहरू जापान र इङ्ल्यान्ड र तपाईँको अमेरिकामा बसेका छन्। तर के छ भने जबसम्म उनी यहाँ छन्, ठुलो ठाउँमा छन्, तबसम्म के छ भने उनका छोराछोरीहरूको पिआर नागरिकता चाहिँ अमेरिका र इङ्ल्यान्ड र जापानमा छ। तर उनी देशमा सबभन्दा ठुलो राष्ट्रवादी भएर हाम्रो देश राखिरहेको छ, देशलाई त्यो सञ्चालन गरिरहेको
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
हजुर नमस्कार,
भन्नुहोस् त, को बोल्नुभयो
छ।
म सिराबाट सञ्जय कुमार।
भन्नुहोस्।
सांसदज्यू नमस्कार।
नमस्कार नमस्कार।
मेरो क्वेसन त धेरै छ, तर म एउटा सानो मात्रै क्वेसन गर्न चाहन्छु कि सबै दलले भनिरहेको छ कि संविधानमा मधेसलाई विशेष स्थान दिएको छ भने 35 भाग र 308 धारा र 9 अनुच्छेदभित्र 10 भन्दा बढी खस आर्यको परिभाषा नदिइकन यसलाई खस आर्यको संविधान मान्यता दिएको छ कि छैन भनेर तपाईँ स्पष्ट भन्नु त।
एकचोटि अरू भनिदिनुहोस् त,
उहाँ सम्पर्क बाहिर जानुभयो, उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। बुझ्नुभयो प्रश्न? उहाँले मधेसलाई विशेष सुविधा दिएको छ भनिएको छ भन्ने खालको त्यो, तर यो चाहिँ भ्रम मात्रै हो, विशेष सुविधा दिएको छैन भन्ने आशय हो उहाँको।
मैले बुझेको। हो, विशेष सुविधा हेर्नुहोस्, मधेसमा विशेष सुविधा चाहिँ दिएको छैन। एउटा कुरा के बुझिदिनुहोस् भने विशेष सुविधा अहिले कुनै क्षेत्रलाई त्यो धेरै रूपमा दिएको छैन। तर के छ भने अब मधेसका जति कुराहरू आएका छन् ती कुराहरू केही कुराहरू संशोधन गर्नै पर्नेछ, ती कुराहरू संशोधन गर्नै पर्छ। हामी त्यो मान्यतामा छौँ।
फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ
हजुर, म कृष्ण भूषाल चितवनबाट।
भन्नुहोस्।
सांसदज्यू नमस्कार।
नमस्कार नमस्कार।
यहाँलाई मेरो प्रश्न, विदेशीका अगाडि नतमस्तक भएर नेपाली जनताको सम्मान र गौरवलाई माटोमा विलीन पारेर नेपाल आमाको आँसुको आहलमा पौडी खेल्दै नेपाली जनतालाई जातिवाद, पार्टीवाद र धर्मवादमा फुटाएर एक आपसको सद्भावलाई खलल पार्दै यस देशलाई रणभूमि बनाउने तपाईँहरूको अन्तिम उद्देश्य हो?
होइन, सुन्नुहोस्, एउटा कुरा के छ भने नेपाली आफैमा गौरवमय छन्, कुनै विदेशीको सामनेमा सर झुकाएको छैनन्। त्यो एउटा प्रचारबाजी हो कि हामी चाइनाको अगाडि सर झुकाएको छौँ त हिन्दुस्तानको अगाडि सर झुकाएको छौँ, त्यो स्थिति छैनन्। एक एक जनता चाहिँ यो कुरामा सचेत छ। तर के छ भने हामीले त्यो राम्रो काम गर्न सकेको छैनौँ, त्यो किसिमको माइन्डेडहरू पनि पाइसकेका छैन। त्यो राम्रो काम नगरेको हुनाले यो कुराहरू उठेको छ। जब यहाँ घरमा देशमा जिल्लामा जब राम्रो काम हुँदैन यस्ता प्रश्नहरू आउँछ, तपाईँको कुराहरू यो जायज छ। तर विदेशीको अगाडि चाहिँ सर चाहिँ झुकाइहालेको नेपाल छैन र कहिले पनि झुकाएको छैन।
मानिज्यू, अब जिल्लामा राम्रो काम गर्न सकिएन भर्खर स्वीकार्ता गर्नुभयो, तथापि व्यवस्थापिका सांसदको हैसियतमा तपाईँलाई राज्यले केही बजेट पनि दिन्छ, विकास बजेट। तपाईँले आफ्नो क्षेत्रमा के के गर्नुभयो?
हेर्नुहोस्, मेरो क्षेत्रमा अब हामीलाई त म समानुपातिक सांसद हो, हाम्रो बजेट त योभन्दा अगाडि 15 लाख 20 लाख यसरी भएर आएको छ। यो साल 50 लाख रुपियाँ छ। अब 50 लाख रुपियाँमा पुरा क्षेत्रमा पुरा जिल्लामा बाँड्दाखेरि धेरै थोरै रकम हुन्छ। त्यसमा धाराहरू बाटियो, केही सडकहरू बनाइयो, केही मन्दिरमा दियो, केही मस्जिदमा दियो, थोरै रकम 50,000 1 लाख 50,000 1 लाख यसरी चाहिँ ती कामहरू गरेका छ। ठुलो रकम पाएको पनि थिएन। यो अब भन्नुहोस् न, आजको जमानामा 10 लाख 15 लाख रुपियाँमा एक पुरा क्षेत्रमा काम गर्न गाह्रै हुन्छ।
अब केही कार्यकर्ताको उपचारमा खर्च भयो होला, केही कार्यकर्ताको घर आँगन लिपपोत गर्न खर्च भयो होला,
भएको छैन। कुनै पनि कार्यकर्ताको उपचारमा 5 रुपियाँ दिएको छैन, होइन। अहिले जिल्ला विकासमा त्यसको रेकर्ड छ। अब केही मठ मन्दिरमा पनि खर्च गरिएको छ, केही मस्जिदहरूमा बत्ती बालिदिएको छ, कुनै मठहरू
होइन भने मान्यज्यू, तपाईँहरू त धर्म सापेक्षित काम गर्ने मान्छे त होइन, धर्मनिरपेक्ष बनाउनु भएको छ मुलुकलाई, मन्दिरलाई किन पैसा दिए नि?
होइन। सुन्नुहोस्, अब धर्मनिरपेक्ष भए पनि हामी जुन समाजमा छौँ त्यो समाज धर्मनिरपेक्षता हामी लेखेका छौँ, तर हाम्रो नेपाल चाहिँ धर्मनिरपेक्षतर्फ उन्मुख भइसकेका छैन। र कसैको धर्म
अनि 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 तपाईँहरूले जबरजस्त ढङ्गबाट किन धर्मनिरपेक्ष बनाएको त?
अब सुन्नुहोस् न, अब यो बाटोतिर चेन्ज गर्न खोजिया हो।
संविधानमा किन धर्मनिरपेक्ष लेखेको त?
हेर्नुहोस्, हामी धर्म धर्मको
तपाईँको चाहिँ मान्छे, तपाईँहरू जनताको लागि राजनीति गर्ने कि आफ्ना लागि?
होइन, जनताको लागि राजनीति गर्नु हो, आफ्नो लागि राजनीति गर्ने भए यो कामै हुन्थेन। भोलिको दिनमा धर्मको कुरा लिएर लडेर जनता मर्नुभन्दा हामी विकासतिर जाउँ र हाम्रो सबैको आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो रिजिड छ, त्यो धर्म आफू आफू रिजिड बस्नु
बरु मान्यज्यू, बरु तपाईँले के भन्नुहुन्छ भने धार्मिक सद्भाव भएको मुलुक हामीलाई असह्य भयो, किन धार्मिक युद्ध भएन भनेर हाम्रो टाउको दुख्यो र हामीले धर्मको राजनीति सुरु गर्यौँ, त्यो भने भए तपाईँको कुरा पत्याइन्थ्यो।
होइन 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 होइन। सुन्नुहोस्, एउटा कुरा के छ भने अबको आउने धेरै दिनपछि यो धर्मका कुराहरू बेलाएर जाने कुराको एउटा बीजारोपण हो। यो बेलाएर यो जानेको बीजारोपण हो।
अनि फेरि तपाईँ त्यसो पनि भने अनि विकासको बजेट लगेर मन्दिरमा दिने त भने।
तर के छ भने अब त्यो सुन्नुहोस् न, विकासको त्यो धर्मनिरपेक्षमा तपाईँको धर्म जहाँ निरपेक्ष त्यहाँ मन्दिर मस्जिदमा नमानिने कुराहरू छैन। त्यो मन्दिर मस्जिदलाई पनि मानेका छन्, तर धर्मैको आधारमा तपाईँले यो र त्यो गर्न पाइँदैन। तर मन्दिर मस्जिद त्यहाँबाट यहाँ हटाइदिने भन्ने कुरा चाहिँ धर्मनिरपेक्षमा हुँदैन।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
नमस्कार सर, सामखुसीबाट अशोक। मान्यज्यू नमस्कार।
नमस्कार नमस्कार।
बच्चा जन्मिएर 1.5-2 वर्षसम्म पनि न्वारन गर्न नसक्नु बाबुआमा र राजनीतिक दलले संविधान बनाएर पनि कार्यान्वयन गर्न नसक्नु राजनीतिक नेताहरू उस्तै उस्तै हो। धन्यवाद।
हेर्नुहोस्, अब यही विडम्बना छ हाम्रो, यही दुःख छ कि हामीले यो गर्न नसकेको हो। तपाईँहरूको कुरा यहाँसम्म यो जायज छ कि भाइ हामीले यो अब अगाडि बढाउन सकिरहेको छैनौँ, त्यो यस्तो भुमरीमा फसेको छ। अब यो निकास दिनुपर्छ। यो यहाँसम्मको कुरा तपाईँको एकदम जायज छ कि हामीले गर्न सकिरहेको छैनौँ, त्यसैले तपाईँले त्यो कुरा भन्न पाइराख्नु भयो।
अब संविधान संशोधनको प्रक्रिया कहिलेबाट सुरु हुन्छ?
हेर्नु, संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ, त्यो प्रक्रिया अगाडि बढेको छ। अब संविधान संशोधन हो, अब त्यसमा एमालेको महत्त्वपूर्ण भूमिका हुन्छ।
होइन भने तपाईँको यो प्रक्रिया भने चिज तपाईँका पार्टी सभापतिको निवासभित्र हुन्छ कि क्या हो?
होइन होइन होइन, सुन्नुहोस् न, यो नबढिकन तपाईँको देश अगाडि बढ्न सक्दैन, केही निकास हुन सक्दैन। भोलि स्थानीय चुनाव हुन सकेन भने, भोलि तपाईँको राज्यको चुनाव हुन सकेन भने, केन्द्रको चुनाव हुन सकेन भने यो देश चल्छ कसरी? त्यस कारणले यो त एकदम अति आवश्यक स्थितिमा छ। मधेसमा म हेर्नुहोस्, यो पीडामा त म छु। हेर्नुहोस्, तपाईँलाई म बताइसकेँ कि म दुईचोटि मेरो आगो लागेको छ भनेपछि तपाईँ तेस्रोचोटि पनि यो भएन र फेरि मधेसमा आन्दोलन भने त्यसको टार्गेटमा बन्नेवाला छु। त्यस कारणले मेरो भनाइ के छ भने कि तपाईँ एउटा कुरा बुझिदिनुहोस् कि जबसम्म यो संविधान संशोधनको प्रक्रिया अगाडि बढेन, प्रक्रिया अगाडि बढ्दैन भने मधेसमा चुनाव हुने परिस्थिति गाह्रो छ। त्यो मधेसमा चुनाव हुने परिस्थिति गाह्रो भएर मधेसलाई छाटेर म चुनाव गराइलिन्छु भन्ने परिस्थितिहरू पनि छैन। त्यस कारणले सम्झौतामा मधेसी दलहरूलाई पनि सम्झौतामा ल्याएर एउटा बाटोको निकास दिएर चुनाव गराउनै पर्छ देशलाई त्यो निकास दिनको लागि।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ विचार शब्द चाहिँ राख्न लगाइदिनु तपाईँ यस्तो भोलि पनि पर्सि पनि तपाईँलाई केही कुरा आयो भने मलाई राख्न लगाउनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले बारा काङ्ग्रेसका सांसद लाल बाबु सिंह भुइयारसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साक्यका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।